Hello viewers, welcome back on my YouTube channel. It's me Suman. You are watching me on my YouTube channel Civil Engineer Purbeli. र आजको भिडियोमा हामीले diploma in civil engineering second सेमिस्टरको applied मेकानिक्सबाट numerical हेरेको छौँ, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ तपाईँहरूको एक्जामको लागि। र I hope सबैजनाले हेरिराख्नु भएको छ भिडियोमा, तर प्र्याक्टिस पनि मजाले गरिराख्नु भएको छ, एक्जामको लागि पनि हुन्छ, साथसाथै तपाईँले जान्नु पनि हुन्छ एक्जाम कतिको इम्पोर्टेन्ट छ भनेर तपाईँहरूलाई मैले भन्नै पर्दैन। I hope तपाईँहरू सबै बुझ्ने हुनुहुन्छ, जान्नुहुन्छ अनि आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ, सबैजना आराम हुनुहुन्छ। र अब पढ्नतर्फ लागौँ है त हामी। क्वेसन्स के छ हामी हेरौँ है त, क्वेसन्स पढौँ है त। अब क्वेसनमा भन्छ two rollers of the same diameter, दुईवटा रोलर छ जुन चाहिँ सेम डायमिटरको छ हो। यसको फ्री बडी डायग्राम हामीले सुरुमै क्वेसनमा गरिसकेको थियौँ कसरी बनाउने भयो, सबै क्वेसनहरू त्यहीँ गरेछ नि, त्यही क्वेसनहरू त्यो फ्री बडी डायग्राम जुन कन्डिसनमा बनाएको त्यो कन्डिसन बाहेक अरू क्वेसनै आउँदैन। सबै भिडियोको लिङ्कहरू डिस्क्रिप्सनमा छ, साथसाथै यो भिडियोमा पनि चारवटा लिङ्क छ है त, तपाईँले हेर्न सक्नुहुन्छ। माथि डिस्क्रिप्सनमा चाहिँ सबै भिडियोको लिङ्क छ यसको, यो च्याप्टरको, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसको चाहिँ हामीले थ्योरीमा पनि गरिसकेको छौँ, सबै थ्योरीमा गरिसकेको क्वेसनहरू आएछ। दुईवटा रोलर चाहिँ सेम डायमिटरको छ जुन चाहिँ इन्क्लाइन प्लेनमा छ भनेको छ हो। Supported by a incline plane and a vertical wall, incline plane साथसाथै भर्टिकल वालमा टच भएको छ भनेर देख्न सक्नुहुन्छ। इन्क्लाइन प्लेन छ साथसाथै भर्टिकल वालमा पनि टच भएको छ, दुईवटा बराबर डायमिटरको उत्रो उत्रै छ बल हो। यहाँ तलतिर हुन्छ माथितिर चाहिँ त्यही हो थोरै भनेपछि incline plane and vertical wall, यो भर्टिकल वाल ठाडो वाल छ नि, भर्टिकल भित्ता हो है। The upper and the lower rollers are respectively, यो अप्पर रोलर यो लोवर रोलर भयो, माथिल्लो यो तल्लो हो। रोलर are respectively लगातार भनेपछि 200 न्युटन एन्ड 250 न्युटन। यसको वेट भनेको कति रहेछ 200 न्युटन भनेपछि यसको वेट कति रहेछ दोस्रोको भनेपछि 250 न्युटनको रहेछ हो। इन वेट, वेटमा दिएको छ। अनि assuming smooth surface, find the reactions induce at the point of support A B C D. र के छ ए बी के हो, यो ई लेखेको यो सी हो, अनि यहाँनिर डी पोइन्टमा कति कति रियाक्सन छ त्यो निकालेर देखा भन्यो हो। स्मुथ सर्फेस छ भनेपछि अब के हुन्छ त भनेपछि यसमा सपोर्ट कहाँ, यो भित्ताबाट एउटा दिन्छ एबाट हो, यहाँ दिन्छ एमा, अनि यो बीबाट दिन्छ यहाँनिर हो, अनि यो डीमा दिन्छ यसमा चाहिँ। अनि यसको सेल्फ वेट भनेपछि चारवटा रहेछ। यसमा कतिवटा अगाडि हामीले अगाडि भिडियो कन के हो त यसमा हामीले डिस्कस गरिसकेको छौँ नि त है त। भनेपछि के गर्छ यहाँ सी पोइन्टबाट एउटा रियाक्सन दिन्छ, अनि यसको सेल्फ वेट डाउनतिर दिन्छ, भनेपछि यहाँबाट पनि दिन्छ। भनेपछि यसलाई यहाँनिर एजुम गरिदिउँ हामीले फिगरमा नि, भनेपछि गर्दाखेरि यहाँबाट डाउनवर्ड चाहिँ यसको के हो त सेल्फ वेट दिने रहेछ हो। अनि यसको पनि डाउनवर्ड सेल्फ वेट दिन्छ यहाँबाट सिधा डब्लु, यसको 200 हो, यसको 250 न्युटन। भनेपछि अब यहाँबाट रियाक्सन दिन्छ भनेपछि dot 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 reaction दिएर यसको चाहिँ आउटवर्ड देखाइदिनु पर्ने हुन्छ। भनेपछि यतातिर आउटवर्ड दियो, यो भने चाहिँ के सीबाट आएको त रियाक्सन सी। अब यो एङ्गल त कति हुन्छ त, यो एङ्गल बराबर हुन्छ नि त, यो 15 डिग्री छ भने 15 डिग्री हुन्छ भने यहाँ पनि त यो बीबाट पनि त रियाक्सन दिन्छ, यहाँ पनि त एङ्गल डट दिने गरी दिन्छ, यो पनि dot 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 dot, यो एङ्गल त भनेपछि कति 15 डिग्री नै बन्ने भयो। भनेपछि यसको पनि त रियाक्सन के भयो त बाहिर देखाउनु पर्यो, भनेपछि यहाँबाट डट डट बाहिरतिर जाने भयो, भनेपछि यो आर के हो त बीबाट जाने भयो। अब यहाँबाट यो सर्कलसँग सपोर्टको त सपोर्टबाट दिएको रियाक्सन के हो भने त 90 डिग्री हुने गरी जान्छ, भनेपछि यहाँबाट यसरी यहाँसम्म जाने भयो यो रियाक्सन आरए। भनेपछि अब यो डी पोइन्टबाट भनेपछि यहाँबाट यो डी पोइन्टमा पनि रियाक्सन दिने भयो यसरी हो। यो अलिकति इन्क्लाइन छ, थोरै थोरै इन्क्लाइन हुन्छ भनेपछि 15 डिग्रीले इन्क्लाइन भएको छ नि त यो आर केबाट यो डी, अनि यतापट्टिबाट पनि त्यो के हो त यताबाट पनि दिने भनेको बराबर नै दिन्छ। भने यो पनि के त यो तलतिर डाउनतिर भनेपछि यो पनि आरडी हो। अब यसलाई सल्भ कसरी गर्ने त भन्दाखेरि अब यसलाई सर्कललाई तलतिर एउटा सर्कल ड्र गरौँ है त, दुईवटा सर्कललाई। भनेपछि यहाँ मैले तपाईँहरूलाई सोलुसन भनेर लेखेँ त कपीमा थोरै हो, सोलुसन लेखेँ। सोलुसनमा भनेपछि अब के हो त फिगर 2 भनेर लेखौँ त, ल्याङ्ग्वेजमा थोरै लेखौँ। तपाईँ त्यो गर्दाखेरि त तपाईँको के हुन्छ त भनेपछि एक्जाममा जति मार्क्स आउने हो त्यति मार्क्स आउँछ।
भनेपछि अलिकति मलाई थोरै डिस्टर्ब भयो क्यामेराले, भनेपछि अब लेख्नु क्यामेराले थोरै डिस्टर्ब भएको म मिलाउँदैछु त, लेखौँ है त। भनेपछि रियाक्सनहरू लेखौँ ल्याङ्ग्वेजमा। फिगर 2 हेरौँ होइन, फिगर 1मा कतिवटा रियाक्सन रहेछ, एउटा दुईवटा तिनवटा चारवटा। फिगर 1 लेखेको छ नि त, 1 has 4 reactions and 2 has 3, तिनवटा रियाक्सन छ। रियाक्सन अब फ्रम फिगर 2बाट गरौँ। फिगर 2बाट भनेपछि यसको फिगर डायग्राम सर्कल बनाइदिउँ, कस्तो आएको छ भनेपछि बनाइदिउँ भनेपछि फिगर 2को सर्कल बनाइदिउँ भनेपछि सर्कल बनाएर गर्नु हामीलाई सजिलो हुन्छ, त्यो सर्कल बनाउँछौँ है त हामीले है त। तपाईँहरूले हेरिरहनु होला राम्रोसँगले। यसरी सर्कल बनाइयो हो। अब सर्कल बनाएपछि यसको सिधा डाउनतिर चाहिँ के हो त, वेट लाग्छ नि त, डाउनवर्ड वेट एक्ट गर्छ भनेपछि यो चाहिँ यसको वेट भनेपछि कति छ फिगर बीको 250 न्युटन हो। अनि यो एउटा 15 डिग्री, यसलाई पनि के त एक्सिसमा डिभाइड गरिहाल्यौँ नि त, एक्सिसमा डिभाइड गरी सजिलो हुन्छ हामीलाई, सधैँ एक्सिसमा डिभाइड गरिदिइहाल्ने, जुनै फिगरलाई पनि एक्सिसमा डिभाइड गरिदिने भने हामीलाई त्यसको एङ्गलहरू रिजल्भ गर्नको लागि सजिलो हुन्छ। यो एक्स एक्सिस भयो, यो why axis भयो, यो बिचको एङ्गल यति 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री, यो पनि 90 डिग्री, यति पनि 90 डिग्री हो। भनेपछि योसँग यसरी 15 डिग्री हुने गरी के को छ त एउटा यसरी यहाँबाट बीबाट रियाक्सन गएको छ, यो पोइन्टबाट सीबाट गएको नि त, भनेपछि आरसी यो यति एङ्गल कति बनाएको छ त, यहाँ बनाएको यो 90 डिग्रीसँग यो 15 डिग्री, अपोजिट एङ्गल 15 डिग्री बराबरी हुन्छ हो। अब भनेपछि हेरौँ है त, अब हेरौँ भने कब तपाईँले हेर्न सक्नुहुन्छ के गरेको छ त भन्दाखेरि, अब हेर्नु त यो यसलाई बराबरी भनेपछि योबाट यता ढकेलेको हो नि त, भनेपछि कतिले त यहाँबाट सिधा ढकेलेको, यो लाइनसँग यो 15 डिग्री उता ढकेलेको भनेपछि यहाँबाट यताबाट यो वस्तु र यो वस्तु टच भएको पोइन्टबाट गएको एङ्गल पनि त छ नि त, यसरी तपाईँसँग ठ्याक्कसँगले रियाक्सन दियो भने चाहिँ आउटर देखाइदिनु पऱ्यो यसको पनि त, भनेपछि आउटर यसरी देखाइदियो भने यो रियाक्सन चाहिँ कति बनेको छ त भनेपछि यहाँनिर यो पनि 15 डिग्रीले बनेको छ। भनेपछि अब तपाईँहरूसँग के भयो त, यो लेमिस थ्योरम लाग्ने भयो, तिनतिर साइड गएपछि यो चाहिँ के हो त आरडी रियाक्सन डी भनेपछि अब 15 डिग्री भनेपछि यति पुरा 90 डिग्री चाहिँ 15 डिग्री भनेपछि यति चाहिँ एङ्गल कति होला त, यति एङ्गल हो। भनेपछि अब कति गरौँ त, घटाइदियो 90मा यो 15 घटाएपछि आइसक्यो त, 90 माइनस 15 गर्दैपछि आयो कति 75 डिग्री। यति भनेको के थियो त 75 डिग्री, यति होल भनेको 90 डिग्री थियो, 90मा यति 15 गइसक्यो यस्तै होइन, यति बाँकी त कति रह्यो त अब 90, तपाईँको 90 रुपियाँ दोकानमा तिर्नु थियो भने तपाईँले 15 रुपियाँ तिरिसक्नु भने अब दोकानमा कति रहन्छ त, 90मा 15 घटाएपछि अब तपाईँले तिर्नुपर्ने बाँकी रहेछ नि त 75, त्यही 75 बाँकी रहेछ। अब भनेपछि अब तपाईँले भनेपछि यहाँदेखिको यो सर्कलसम्मको यति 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 भनेको 90 डिग्री हो, यसमा फेरि 15 डिग्री गइसकिसक्यो भनेपछि यो यति बाँकी कति रहेछ त 75 रहेछ, यो पनि हो 75 हो। भनेपछि लेमिस थ्योरम लाग्नु कति अब यहाँसम्मको 90 डिग्री भनेपछि यो यति पुरा जोड्नु पऱ्यो नि त, भनेपछि कति हुँदो रहेछ यति पुरा एङ्गल चाहिँ यो 15 75 हो, 15 प्लस 75 90, 90 प्लस 15ले कति हुँदो रहेछ त, 90 प्लस 15ले यति 90 प्लस यति पुरा 90 थियो भने अनि त्यो 15 जोड्नु पऱ्यो नि त, 90 प्लस 15ले 105, यति एङ्गल 105 आउँदो रहेछ। भनेपछि अब हो तपाईँसँग के भन्छ यहाँसम्म पुग्नु पऱ्यो होइन, तपाईँ यहाँसम्म 75 डिग्री आइसक्यो, यो 15 भनेपछि यति पुरा के त 75 प्लस 15ले के त 90 डिग्री रहेछ। म यताको एङ्गल त अब तपाईँलाई क्यालकुलेटै गर्नु पऱ्यो, डाइरेक्ट यति लेखिदिने, भनेपछि यो 15 डिग्री नै हुन्छ, यसको अपोजिट भनेपछि 15 नै हुने भने त अब के हो त, अब कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि यो 5 यो 90 भनेपछि 360मा घटाउनु नि त, 360 माइनस यो दुईवटा जोडेर घटाइदिने कति त, यो साइड र यो साइड गएपछि यो साइड आउँछ नि 360मा घटाएपछि कति 105 प्लस 90 गर्दाखेरि आउँदो चाहिँ यति पुरा साइड भनेको यहाँदेखिको यहाँसम्मको साइड भनेको 165 डिग्री आउँदो रहेछ हो। अब यसलाई लेमिस थ्योरम लाएर यो सल्भ गर्न सकिन्छ हामीले। अब यो चाहिँ गरिदिइहालौँ युजिङ साइन ल, साइन ल राखेपछि यो हिसाब आउँदो रहेछ। डब्लु भनेको 250 अपन यसको अपोजिट एङ्गल भनेको 90 साइन 90 डिग्री हो। यसको अपोजिट भनेको के त sine 90 degree is equal to अब यसको आरडीको अपोजिट भनेको यसको अपोजिट यतापट्टिको कति साइन 165 डिग्री अपन आरसी भनेको यसको अपोजिट एङ्गल यतापट्टिको साइन 105 डिग्री। अब के निकाल्नु त यो आरडी निकाल्नु। आरडी is equal to हाम्रो कसरी आउन सक्छ त, तपाईँले ल्याङ्ग्वेजमा लेख्नु भने नम्बर आउँछ, यति गर्दा पनि नम्बर त आउँछ तपाईँको। भनेपछि आरडी is equal to के त यो दुईवटा टर्मलाई लिने हो नि त, यसले क्रस गुणा यस्तो गुणा दियो भने यो आरडी एक्लै हुन्छ भनेपछि यो 200 एल भनेपछि कति ग्राम गर्नु त साइन 165 क्रस गुणा हुन्छ नि त, भनेपछि 165 इन्टु 250 अपन साइन 90 डिग्री गरेपछि आरडीको भेल्यु कति आयो त, आरडीको भेल्यु रिएक्सन एट डीमा भनेपछि कति आउँदो रहेछ तपाईँले ठ्याक्कै क्यालकुलेट गरेर हेर्दाखेरि हाम्रो आउँछ साइन 165 degree into 250 newton upon sine 90 degree भनेपछि कति 64.07 न्युटन आयो। यो चाहिँ पहिले पनि सोधिरहेको क्वेसन आउँछ है त। भनेपछि अब आरसी एगेन भनौँ, आरसी एट रिएक्सन एट सीमा भनेपछि कति आयो त, अब यो पनि यो क्रस गुणा यता गुणा गर्ने भने यो आरसी एक्लै रहने भयो भनेपछि कति त साइन 105 डिग्री अपन कति त साइन 90, यसको त यतिलाई त यसले गुणा गर्ने भयो नि त, अनि इन्टु 250 डिग्री गर्दाखेरि आरसीको भेल्यु कति आउँदो रहेछ त, आरसीको भेल्यु हेरौँ है त हामी कति आउँदो रहेछ भनेपछि sine 105 degree upon sine 90 degree into 200 कति हाम्रो 50 न्युटन हो नि त हो। भनेपछि कति आयो त 241.48 is equal to 241.48 newton आयो हो। एकदम सजिलो थियो, आइसक्यो। अब कति रियाक्सन कति कति पोइन्टमा निकाल भने त रियाक्सन एमा निकाल, बीमा निकाल भने चाहिँ सी र डीमा निकाल, सी र डीको निकालिसक्यो हामीले। अब के हो त यो बी र एमा निकाल्नु पऱ्यो, कति आउँदो रहेछ हामीले अब क्यालकुलेट गरेर त्यो फिगर वानबाट हेर्छ है त निकाल्छौँ हामीले। भिडियो लास्टसम्म हेरिराख्नु होला हो, सजिलो लागिरहेको छ होला तपाईँहरूलाई, एकदम सजिलो छ। अगाडिकै कन्सेप्ट अनुसार बुझिसकेको थियो त एकदम सजिलो भइहाल्छ, त्यही भएर एकदम सजिलो छ। अब फिगर बीमा हेरौँ, फिगर बीको पनि हामीले फिगर यहाँ बनाउँछौँ, तपाईँहरूलाई उता बुझाउनुको लागि गरिदिन्छु। फिगर यहाँनिर भनेपछि यहीँबाट फिगर चाहिँ बनाएर एक्सप्लेन गरिदिन्छु मैले, अनि उतापट्टि नै मैले यहाँ गरेँ त ल्याङ्ग्वेज फिगर यहाँ बनाइदिएँ भनेपछि तपाईँहरूलाई उता क्यालकुलेट देखाउँदै गर्नु झ्याउ हुन्छ भनेर मैले तपाईँले यहीँ गरिदिएको चाहिँ दुइटा चाहिँ सजिलो हुन्छ नि त तपाईँहरूले हेर्नुको लागि, त्यही भएर मैले यहीँनिर गरिदिएँ हो। फिगर वानबाट अब हामीले यसकै ड्र गरिदिउँ। फ्री बडी डायग्राम बनाउनुको लागि यसरी सर्कल ड्र गरिदिएँ भनेपछि यसरी सर्कल मैले ड्र गरिदिएँ है त हो। अब यसको वेट भनेको डाउनवर्ड लागेको छ नि त, सिधै डाउनवर्ड लाग्छ भनेपछि कति त यसको वेट भनेको कति लागेको छ हाम्रो, यसको 200 न्युटनको लागेको छ भनेपछि अब यहाँबाट बीबाट यसरी डट गरेर यहाँबाट हाम्रो रियाक्सन लागेको छ नि त, बी पोइन्टबाट यसरी लागेको भनेपछि यो के हो त रियाक्सन आरबी लागेको। यसलाई पनि त एक्सिसमा छुट्याइदियो भने यसरी डब्लुसँग च्याक्क गरेर एक्सिस छुट्याइदिने सबै, अनि एक्स एक्सिस र why axis छुट्याइदिने। एक्स एक्सिस र why axis छुट्याइदिएपछि हामीले के गर्छ त फोर्स त्यो एङ्गल रिजल्भ गर्नुको लागि हामीलाई सजिलो हुन्छ हो। यसरी गर्यो। अब हेर्नु त रियाक्सन यसरी लागिसक्यो भनेपछि होइन, भनेपछि के भयो त यति भनेपछि अब यो त के त यहाँ बीबाट लागेको रियाक्सन बाहिरतिर देखाइयो, 15 डिग्रीमा गएको थियो भने यो यति एङ्गल के त 15 डिग्रीकै थियो भने यो पनि के हो त 15 डिग्रीकै थियो। अनि यहाँबाट यतापट्टि बीतिर भने के त आरडी लागेको थियो यहाँबाट कतिमा यसरी डट यसको यतापट्टि एक्सेस देखाइदियो भने यसरी एक्सेस देखाइदियो भने यो पनि के भयो त यसरी देखायो भने यो 15 डिग्रीमै लागेको छ।
अनि के भयो त यहाँ बीबाट यसरी रियाक्सन यो आरबाट यता भित्रतिर लागेको छ भनेपछि यतातिर एक्ट गरेको फोर्स भनेपछि यो चाहिँ यो साइडमा देखिन्छ हो, यो साइडमा यसरी देखिन्छ भनेपछि यो चाहिँ कति त रियाक्सन्स are A reaction ए लागेको हो नि त, रियाक्सन एतिर लागेको छ भनेपछि योबाट यसरी लाग्यो। अनि यहाँबाट यो डी भनेको त यो वस्तुभन्दा डीबाट यताबाट पल्लो वस्तु यता धकेल्छ, यो वस्तु उता धकेल्छ भनेपछि योबाट लागेको यता लागेको हो भनेपछि यो भनेको चाहिँ यतातिरबाट यसरी डट लाइन 15 डिग्रीमा लागेको छ भने यो त आउटवर्ड यतातिर देखिने भयो भनेपछि यो चाहिँ यतातिर देखिन्छ यसरी हो। यो चाहिँ के हो त आरडी हो। आरडीको भेल्यु त अघि भर्खर हामीले निकालेको छौँ, त्यही भेल्यु हाल्न सकिन्छ। यहाँ कति 64.70 न्युटन लागेको छ। अब के गरेँ त भन्दाखेरि यसमा चाहिँ हामीले अब के भयो त यो चाहिँ कति चाहिँ के त 15 डिग्रीमा छ भनेपछि 15 डिग्रीमा इन्क्लाइन छ। यो भनेपछि दुईवटा के हो त यो र यो चाहिँ इन्क्लाइन फोर्स आयो। इन्क्लाइन फोर्सलाई रिजल्भ गर्ने समेसन एफएक्स र समेसन्स यहाँ फोर्स भनेपछि लेमिस थ्योरम भनेको त कति तिनवटा फोर्स मात्रै भयो भने लाग्छ, यहाँ चारवटा फोर्स छ भनेपछि ल्याङ्ग्वेजमा लेखौँ here in the FBD भनेपछि फ्री बडी डायग्राम हो नि त यो एफबिडी अफ यो रोलर सपोर्टको एफबिडी अफ रोलर, यो रोलर के हो त रोलर पहिला वान मानेको हो नि त, roller one has the four number, चारवटा नम्बर छ नि त, नम्बर अफ रियाक्सन्स रियाक्सन भयो which is greater than 3, 3 भन्दा बढी हो नि त। Then we can not find out by using के हो त हामीले लेमिस थ्योरम लगाएर सकिँदैन भनेपछि लेमिस थ्योरम then के गर्ने त using equilibrium statically equilibrium condition, statically EQUILIBRIUM condition लाउन सकिन्छ। इक्विलिब्रियम कन्डिसन एप्लाई गर्ने है त। तपाईँले के त 3 भन्दा बढी छ भनेर which is greater than 3 भन्दा बढी भने डाइरेक्ट गरिदिने। अब के त इक्विलिब्रियम कन्डिसनमा summation Fx is equal to 0 अगाडि भिडियो गरेको थियौँ, जुन चाहिँ राइटतिर गएको पोजिटिभ अनि लेफ्टतिर गएको चाहिँ नेगेटिभ हुन्छ, नेगेटिभ हो। यहाँ मैले राइटतिर गएको फोर्स यो हो भनेपछि के त समेसन्स आरए यो चाहिँ पोजिटिभ छ नि त, आरए पोजिटिभ छ भने अब हो के हुन्छ त भन्दाखेरि यो पनि यसको यसलाई रिजल्भ गर्दाखेरि दुई साइडमा रिजल्भ गर्नुपर्ने हुन्छ। यसरी एउटा 9 दुईवटा कम्पोनेन्टमा 90 डिग्री अनि यो सब प्यारल हुने गरी लाइनसँग भनेपछि आउटवार्डै देखाउनु पऱ्यो। भनेपछि यो आर कस थिटा, यो आरडी कस थिटा 64.07 कस थिटा हुने भयो। कस थिटा भनेपछि 15 डिग्री, यो 64.70 साइन 15 डिग्री हो दुईवटा रिजल्भ गर्दा। अनि त्यही लेफ्टतिर आएको छ माइनस 64.70 कस कति छ त कस 15 डिग्री। अब फेरि यो पनि इन्क्लाइन फोर्स छ, यसलाई पनि रिजल्भ गर्नु पऱ्यो, यो पनि आउटवर्ड गएको छ भनेपछि यसलाई पनि हामीले के भन्नु त आउटवर्ड भनेपछि तपाईँले यसलाई चाहिँ दुई साइडतिर जतातिर दिए पनि फरक पर्दैन है त। भनेपछि यसलाई के गरिदिउँ त भन्दाखेरि हामीले भनेपछि यसलाई पनि आउटवर्ड दिनु, कहिले यतातिर इन्क्लाइन भएको हो नि त ढल्केको यतातिर, भनेपछि यो यतातिर भनेपछि यो उँभोतिर 90 डिग्री यसरी उँभोतिर दुई कम्पोनेन्टमा यतापट्टि यो कस थिटा यतापट्टि कस थिटा हुने भयो, यतापट्टिको साइन थिटा भनेपछि यो चाहिँ आर के हो त आरबी साइन 15 डिग्री। भनेपछि अब के हुने भयो त यो पनि माइनसै भयो, minus RB sine 15 degree is equal to 0। अब क्यालकुलेटरमा भेल्यु हानिदिने, आरए माइनस 64 कस 15 डिग्री भने कति हो त क्यालकुलेटरमा हान्ने, यति त भेल्यु थाहा छ नि त हामीलाई, 64 कस 15 डिग्री, 64 point कस 15, 64.70 कस 15 डिग्री भेल्यु हानिदियो भनेपछि कति आउँदो रहेछ त? 62.495 माइनस, अब आरबीको भेल्यु त थाहा छैन हामीलाई, तर साइन 15 त थाहा छ नि त, साइन 15 चाहिँ हान्दिनँ, साइन 15 डिग्री हान्दाखेरि कति आयो त? 0.258 यो आरबी भयो। यसलाई इक्वेसन 1 मानिदिनुहुन्छ हो, मानिदिनु सक्नुहुन्छ। Is equal to यो 0 है, is equal to 0 छ भनेपछि यति गरेपछि नभए तपाईँले के गर्नुहुन्छ त, यहाँबाट आरएको भेल्यु निकाल्न सक्नुहुन्छ। यो आरए is equal to यो भेल्यु त लगाउनु पाइन्छ नि एक्लै बनाएर, 0 पोइन्ट के त यो 6, यो 62 प्लस हुन्छ, यो पनि प्लस हुन्छ नि, 62.495 प्लस 0.258 आरबी गरेर वान चाहिँ इक्वेसन 1 लेखिदिन सक्नुहुन्छ हो। भनिसकेपछि अब फेरि अब के त समेसन एफवाई पनि रिजल्भ गरौँ यहाँबाट। एफवाई भनेको अपवर्डतिर गएको पछि डाउनवर्डतिर यो डब्लु छ है, यो डाउनवर्डतिर डब्लु छ, अनि यो 64 साइन कस थिटा छ, अनि यो माथि कति आरबी कस थिटा छ भनेपछि यहाँ रिजल्भ गरेँ मैले यस्तै summation FY is equal to 0, जुन चाहिँ अपवर्ड गएको फोर्सहरू चाहिँ हाम्रो पोजिटिभ हुन्छ, डाउनवर्ड गएको चाहिँ नेगेटिभ हुन्छ। भनेपछि के छ त एउटा डाउनवर्ड अपवर्डतिर गएको फोर्स भनेपछि के त आर, यहाँबाट हेर्दाखेरि नि आर के हो त यो बी कस 15 डिग्री प्लस डाउनतिर गएको भनेपछि अब डाउनतिर गएको फोर्सहरू निकाल्नु माइनस 200 चाहिँ वेट डाउनतिर छ भनेपछि अर्को के छ यो 64.70, 64.70 के छ त sine 15 degree is equal to 0। Calculate गरौँ। अब यो आरबी छोडिदिने, अब दिएको भेल्यु त हाल्न सकिनँ नि त यहाँनिर। आरबी इन्टु यो कस 15 भनेको कति हुन्छ त कस 15 डिग्री क्यालकुलेटरमा हान्नु होला भनेपछि कति आयो 0.96 माइनस, अब यो भेल्यु त हाल्न सक्नुहुन्छ नि तपाईँले, कति हाल्न सक्नुहुन्छ 200, यो माइनस 200 छ नि, माइनस 200 दुईवटा, यो दुईवटा माइनस माइनस दुईवटा जोडिन्छ नि त्यही भएर 200 प्लस 64.60 कस ए साइन कति 15 डिग्री, यति भेल्यु हालिदिनु कति आउँदो रहेछ त 216 भनेपछि यसलाई माइनसमा लेखिदिने, माइनस 216.74 आउँदो रहेछ, यति आउँदो रहेछ। भनेपछि अब यहाँबाट आरबीको भेल्यु निकाल्नु, यो is equal to 0 हो नि त, आरबी is equal to यो त गुणान छ उता भाग गर्नु यसलाई RB into 0.96 is equal to यो चाहिँ 216 चाहिँ उता जाँदा के त पोजिटिभ हुन्छ 216.74। अब आरबीको भेल्यु निकाल्न लागि चाहिँ के हो भने त यसले उता भाग गर्नु पऱ्यो, 216.74 डिभाइड अपन 0.96 गर्दाखेरि आरबीको भेल्यु कति आउँछ त हाम्रो हेर्ने रिएक्सन एट बी भनेपछि 216 डिभाइड बाई 0.96 गर्दाखेरि कति आयो त 255.776 न्युटन। के गर्ने यो भेल्यु चाहिँ अब यहाँनिर आरबीको भेल्यु यहाँ लगेर हाल्दैछ आरएको भेल्यु पनि आउँछ नि त। अब SUBSTUTING substituting the RB value at equation 1, equation वानमा हामी सब्सटिट्युटिङ ठाउँमा के लेख्नु तपाईँले यहाँ पुटिङ पनि लेख्न सक्नुहुन्छ है, पुटिङ इक्वेसन 1, त्यसपछि we get भनिदिने भनेपछि we get भनेपछि के त यहाँ भनेपछि आरए is equal to कति छ हामीसँग 62.495 plus 0.6258 into RB छ नि त, आरबीको भेल्यु कति आयो त 255 point 225.776। अब यो हालिदिउँ क्यालकुलेटरमा, आरएको भेल्यु कति आउँदैछ हामीलाई कति 62.495 प्लस 0.25, यो भेल्यु हालिदिने 258 इन्टु 255 225.776 हान्दा कति आयो त हाम्रो 120.745 न्युटन आयो। अब हेन्स भनिदिउँ लास्टमा लेख्दाखेरि, hence the required reactions are, reaction RA को आएको कति आयो क्वेसनले भनेको थियो के त एमा निकाल भनेको थियो। हाम्रो अगाडि क्वेसनमा हेर्न सक्नुहुन्छ त रियाक्सन एट ए बी सी डीमा निकाल भनेको हो। अब कति आयो त आर रियाक्सन एट एमा आरए भनेको 120.745 न्युटन। अब रियाक्सन एट बीमा भनेको कति आयो 225.776 न्युटन। रियाक्सन एट कतिमा आएको हाम्रो अब रियाक्सन्स भनेको हाम्रो अब सीमा आएको रियाक्सन सीमा कति आएको थियो अगाडिको हिसाबमा हामीले लेमिस थ्योरम लाउँदाखेरि अघि यहाँ हेर्न सक्नुहुन्छ कति आएको छ रियाक्सन सीमा 214.48 न्युटन। अब रियाक्सन एट डीमा कति आएको 64.74 न्युटन। तपाईँले यति गरिसकेपछि के हुन्छ त तपाईँको योबाट पनि यो चाहिँ 8 मार्क्समा सोध्छ, 8 मार्क्समा सोधेपछि कम्प्लिट हिसाब गर्छ। कसरी गऱ्यौँ त हामीले एकचोटि हेरौँ। तपाईँले यो रिजर्भ गर्नुभयो, यसमा एउटामा जुनमा चाहिँ तिनवटा मात्रै फोर्स छ, त्यसमा लेमिस थ्योरम लाउन सक्नुहुन्छ भने लेमिस थ्योरम एप्लाई गर्ने। हामी त्यसमा लेमिस थ्योरम एप्लाई गरियो, त्यसपछि यो लेमिस थ्योरमबाट भेल्यु निकाल्यो, त्यही भेल्यु चाहिँ हामीले अर्कोमा लगेर फेरि पुट गरियो हो। यसरी फिगर बनायो फेरि गर्ने गरियो। भनेपछि के हुँदो रहेछ त यहाँ चाहिँ भनेपछि हामीले के भन्दा सेम बराबरीको भनेपछि यो वस्तुले यसलाई यतातिर धकेल्छ, पल्लो यो हुँदाखेरि यता आउटर दिने, यसको हुँदाखेरि चाहिँ यसले चाहिँ उतापट्टि यो बीलाई चाहिँ यो वानले चाहिँ यसलाई टूलाई धकेल्छ भने यतातिर बाहिरतिर एक गरिदिने, यसको यतातिर एक गरिदिने, त्यही भएर सल्भ गर्नु सजिलो हुन्छ। यसरी गरियो हामीले। I hope तपाईँलाई यो भिडियो एकदम सजिलो लाग्यो होला। तपाईँहरूको लागि यो च्याप्टरबाट सकियो हिसाबहरू हाम्रो है, थ्योरी पनि हिसाबहरू यति नै हो सोध्नु सक्ने इम्पोर्टेन्ट भनेको योभन्दा अरू क्वेसन कुनै पनि छैन, आउँदैन। तपाईँहरूले मस्तसँग यति मात्रै प्र्याक्टिस गर्नु होला, यहीसँग अरू यस्तै खालको क्वेसनहरू छ भने प्र्याक्टिस गर्नु होला। यदि तपाईँहरूलाई अझै गर्नु मन लाग्यो भने एक दुईवटा इक्जाम्पलबाट क्वेसनहरू प्र्याक्टिस गर्नु होला है, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ इक्जामको लागि। यति नै। I hope तपाईँहरूलाई राम्रो लागेको छ, युजफुल हुनेछ इक्जामको लागि अनि तपाईँहरूले मजाले प्र्याक्टिस गर्नु होला, प्रिपेयर राम्रो गर्नु होला इक्जाम। तपाईँहरूको इक्जाम सबैको राम्रो जाओस्, राम्ररी हेर्नु होला। अनि साथै च्यानलमा कुनै नयाँ हुनुहुन्छ भने उहाँहरूले सब्सक्राइब गर्न च्यानललाई नभुल्नु होला र अरू भिडियोहरू पनि गएर च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। यो सम्बन्धी अरू रिलेटेड भिडियो पनि डिस्क्रिप्सनमा पनि छ। यदि कुनै क्वेसनहरू भए गाह्रो लागेको छ भने कमेन्ट गर्न नभुल्नु होला, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। Thank you so much for watching my YouTube channel. फेरि हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ यसको अर्को दोस्रो च्याप्टरबाट। दोस्रो च्याप्टरमा हामी तेस्रो च्याप्टरमा नगइकन यसमा चाहिँ हामी के भन्छ 16 मार्क्सको क्वेसनहरू प्र्याक्टिस गर्छौँ है। एकैचोटि यो रिसल्भ गर्न जानेपछि हामी 16 मार्क्सको त्यो क्वेसनहरू प्र्याक्टिस गर्छौँ एक्जाममा 16 मार्क्स, म त्यो सिकाउँछु तपाईँहरूलाई है त। Thank you so much for watching my YouTube channel.